हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
मनमा दया माया नभएको राक्षस कुट्नु सामान कुट्यो, न एकचोटि फोन गरेछ न मलाई लिनै आउँछ। अब म कहाँ जाने होला?
बरु म झुन्डेर मर्छु, लुरुक्क परेर त्यो बासी भातेलाई लिन चाहिँ जान्न।
आमाले चौकीमा तपाईँ विरुद्ध पुलिस केस गर्नुभयो भने महिला हिंसाको आरोपमा जेल जानु पर्ला। खुरुका आमा कता छिन् खोजेर लिएर आउनु।
तँ धेरै जान्ने नहो त बासी भात। म तेरो काकी आमा लिन जानुभन्दा पनि तँ खुरुक्क आफ्नो घर जा, यहाँको माहौल त्यति राम्रो देख्दिनँ म।
काकी आमा घर नआएसम्म म यो घर छोडेर कहीँ पनि जान्न।
हेलो,
तैँले फोन गरेर नबोलाएकी भए म यो गाउँमा आउने थिइनँ। म यो गाउँमा नआएको भए आज मैले दुःख पाउने थिइनँ।
तैँले त के नै दुःख पाइस् र मुख भत्किने गरी कुटाइ खाएर मैले चाहिँ दुःख पाएँ।
तेरो त मुख मात्र भत्कियो, मेरो त इज्जत गयो, इज्जत। मलाई झगडे विष्णेले चार पाटा मुडी, अनुहारमा कालो मुसो दली, गलामा जुत्ताको माला लगाई गाउँ निकाला गर्यो।
लौ न, मलाई त यो सबै थाहा नै छैन। अनि त कहाँ छस्?
म जहाँ छु एकदम ठिक छु। अब मेरो खेल सुरु भयो। एक एकसँग बदला लिन्छु। अब मलाई निशा चाहिँदैन,
अनि के चाहियो त?
मलाई इज्जत चाहियो, सबैको इज्जत। I am coming soon.
Hello hello,
काकी के गरेर बस्नु भएको तपाईँ यहाँ?
तै पनि लिन आउँछ कि भनेर कुरेर बसेकी नि। न फोन आउँछ न मान्छे लिन आउँछ, ढुङ्गाकै मन रहेछ नि त्यसको त।
यस्तो कुटाइ खाएर पनि त्यहीसँग बस्नुहुन्छ अझै?
अनि कहाँ जाउँ त?
माइत गए भइगयो नि त।
झगडे बिस्ने शुद्ध गरेर चारवटासँग विवाह गरिसके, अब कुन मुख लिएर माइत जाउँ? मेरो साथीको अगाडि यस्तो बेइज्जत हुने गरी कुट्यो नि त्यसले मलाई।
अब त त्यस्तासँग बस्नुभन्दा डिभोर्सै दिनु काकी।
चुप आगोमा घिउ थप्छे। काकी हिँड्नु हाम्रो घर जाउँ, तातो पानीले यो घाउहरू सफा गर्नु, केही खानु, अनि त्यसपछि के गर्ने हामी बसेर सल्लाह गरौँला। हिँड्नु जाउँ।
भर्याङ तल राख त, तँसँग एउटा सल्लाह गर्नुपर्ने छ।
कस्तो सल्लाह? बिहा गर्ने?
यो केटा मान्छेको दिमागमा चाहिँ यही दुईटा कुरा बाहेक अरू केही पनि आउँदैन क्या हो? लभ गर्ने, बिहा गर्ने। म घर जानु पर्यो।
माइतमा बसेर अगाइस?
उफ, तँसँग त कुरा गर्नु नै बेकार छ के।
सुन न है प्यारी, मलाई छाडेर जान सक्छेस्?
त्यही छाडेर जानु नसक्ने भयो त तँसँग छु नि, सक्ने भइदिएको अर्कैको भइसक्थ्यो।
प्रेम गर्नुको अर्थ नजिक हुनु होइन, अनि नजिक हुनुको अर्थ प्रेम गर्नु होइन। हेर त, सम्बन्धको हिसाबले प्रेमिका भएर पनि राधा कृष्णको नजिक थिइन्, श्रीमती भएर पनि रुक्मिणी टाढा।
त मलाई के बनाउँछस्, राधा कि रुक्मणी?
म तँलाई नाम मात्रै जोडिने राधा पनि बनाउँदिनँ, अनि सम्बन्ध मात्रै जोडिने रुक्मणी पनि बनाउँदिनँ। म त तँलाई सीता बनाउँछु।
अनि अग्नि परीक्षा पनि लिन्छस्?
परीक्षा त नम्बर जोड्नलाई लिइन्छ, सम्बन्ध जोड्नलाई होइन। अनि एक्कासी किन घर जाने भइस?
बरु प्रहरी बोलाएर त्यो दिपकेलाई पठाइदिएको भए हुन्थ्यो। बेकारमा काकाले त्यसलाई चार पाटा मोडेर पठाइदिए। मलाई त कस्तो डर लागिरहेछ।
म त डराएको छैन, तँ किन डराउँछस्? तेरो रक्षा गर्न सकिनँ भने मेरो के इज्जत? दुई खुट्टा सुरल नलाई हिँडे हुन्छ। कोसँग लड्नुपर्छ, कोसँग भिड्नुपर्छ, म छु, नडरा। ल ल ल, कहाँ चढेको? झर भने ल, के गरे?
त्यति धेरै ख्याल गर्छस् मेरो?
कुरै नगर, तेरो लागि त ज्यान दाउमा लगाइदिन्छु म, छेरा कालीको कसम।
आमो नि त मेरो रिठी। के हो त्यो? तेरो कारण मैले चार पाटा मुडिनु पर्यो। अब मेरो कारण तिमीहरूले के के गर्नुपर्छ हेर्दै जाऊ। अब पालो पहिलो नम्बरमा तेरो काकाको। रिठे काका।
ओए पक।
हेर खम्बे, तैँले मलाई यो गर्ने त्यो गर्ने यसो गर उसो गर भनेर नसिका। तैँले भन्दा बढी फोटो मैले फटाएको छु।
भोटो कसले बढी फटायो त्यो महत्त्वपूर्ण कुरा होइन काका, बुद्धि विवेक चाहिँ कसले बढी प्रयोग गर्यो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
ए तैँले भन्नु खोजेको के? तैँले भन्नु खोजेको के? तँ चाहिँ विवेकी बुद्धिमान, म चाहिँ पटमूर्ख।
मैले तपाईँलाई पटमूर्ख भन्नु खोजेँ होइन काका, तपाईँ त भुपु लाउरे हो, लाउरे भएर बस्नु।
म रिटायर भइसकेको मान्छे लाउरे जस्तो बन्नलाई वर्दी लाएर बन्दुक भिरेर हिँडौँ।
वर्दी लाउनु पनि परेन, बन्दुक भिर्नु पनि परेन काका। तपाईँलाई त सबै नीति नियम थाहा छ त। अहिलेको समयमा राणा शासन काल जस्तो चारपाटे मोडेर मोसो लगाउने हो।
गल्ती गरेपछि मोड्नु परेन त, अर्काकी छोरीलाई जबरजस्ती गर्ने हो।
अनि अर्काको छोरालाई चारपाटे मोडेर सजाय दिने तपाईँ चाहिँ को? अड्डा हो, अदालत हो कि प्रहरी प्रशासन हो?
तिम्रो बुढाबुढीले भन्नु खोजेको के? त्यसले हातपात गरिरहँदा कि हामी चाहिँ टुलु टुलु हेरिरहौँ?
होइन, तपाईँलाई कसले टुलु टुलु हेरेर बस्नु भन्यो?
अनि त्यसलाई सजाय दिँदा तिम्रो बुढाबुढीलाई किन चुर्न पर्यो?
सजाय दिने भन्दैमा कानुन हातमा लिनु त मिलेन नि काका, प्रहरी प्रशासन छैन।
ए प्रहरी प्रशासन छ भन्दैमा के हामीले आँखा चिम्म गरेर बस्छौँ? यिनीहरूको जैपैको कुरा सुन्दा पनि मलाई एलर्जी भएर आउँछ।
बाबा,
यस्तो गोबर गणेशलाई कसले चाहिँ जागिर खुवाएको होला? बुद्धि त दुई पैसा पनि छैन त।
त्यो त पहिल्यै थाहा हुनुपर्ने त तिमीलाई।
भान्जी नरिसाउ न।
किन नरिसाउनु त असटी? म आफ्नै भान्जीलाई चाहिँ जाबो 10 रुपियाँको टिकामा टारेर त्यो काहीँ नभएको खाना काल पटर पटरलाई चाहिँ महँगा महँगा गिफ्ट उपहार लगेर दियो होइन? रिस उठ्दैन हामीलाई?
ठिक भन्यो तिमीले, ड्युटी कहाँ गटिलो गटिलो उपहार नै थियो।
के गोटेलो गोटेलो गिफ्ट दियो तिमीले?
थियो सिरानी डहना ब्ल्याङ्केट थियो गुन्द्रुक साँधेर।
हेलो नाङ्गीजी हो र? काका काका म आइहालेँ।
मामा असटी गुण आइहाले। तिमी त्यो झगडे बिस्ने नाङ्गिएको सङ्गट लाएर भयङ्कर बिग्रिसक्यो है मामा। त्यो निशा न तिम्रो छोरी न बुढी न गर्लफ्रेन्ड न काकी आमा, त्यसको लागि मान्छेको किन चार पाता मुर्या?
का झगडे पिस्ने मेरो साथी, साथीभन्दा माथि भुपु जेठान, निशा मेरो साली, सालीले परेको बेला नबोल्ने पेना के पेना?
वाह भाइ वाह, अहिले भुपु साली भुपु जेठानको भयङ्कर माया लाग्यो।
माया नलागे भए 5-5 लाख रुपियाँ दिनुहुन्थ्यो कि कसो बे?
5 लाख? कसलाई दियो 5 लाख?
झगडा बिने काकालाई।
के भगवानको लीला, तिमी के भएको मामा?
दानवीर भएको
बाया दानवीर असटी गिड्डरलाई मासु पैँचो दिएछ, अब फिर्ता आउँछ त? तिमीले झगडा बेच्नेलाई पैसा दिएकै हो भन्ने कुरोको के प्रमाण छ?
प्रमाण का ए यो गुन्द्रुक छ, यसको साथी टिके छ, नाङ्गेजी छ, झगडे पिस्ने छ, त्यसकै छोरी छ, प्रमाण त मारामार छ।
छ असटी मारामार प्रमाण। भोलि यिनै खाना कालहरूले झगडे बेच्नेसँग घुस खाएर तिमीले पैसा दिएकै छैन भन्यो भने तिमी के गर्छ?
के भन्छ यो?
काठमाडौँबाट 172 किलोमिटर टाढा छ। खाना, बस्न, पेट्रोल खर्च जे जे लाग्छ सबै म बेहोर्छु। खुडा, तरवार, खुकुरी, जे जे हात हतियार छ सबै लिएर 20-30 जना केटाहरू यहाँ आइज, ठाउँ पात्ले गाउँ, मेरो बदला लिनु छ। प्लिज जसरी पनि आइज सबैजना, बुझिस्?
मेरी छोरीलाई हातपात गर्नेलाई त्यसै छोड्छु म? हो, चारपाटा मोडेकै हो।
काका,
एकछिन है, तेरो कारण म चारपाटा मोडिन पर्यो, अब मेरो कारण तिमीहरूले के के भोग्नुपर्छ हेर्दै जा। अब पहिलो नम्बरमा तेरो काकाको पालो। स्याल ठुलो ठुलो स्वरले कराउँदैमा बाघ डराउँदैन। त अझै घर जाने तयारी गर।
यो देशमा छोरी चेलीहरूमा बढी गिद्धे नजर लाइन्छ, श्रीमतीहरूमा होइन। आजदेखि यसको लालन पालन सुरक्षा सबै म जिम्मा लिन्छु। अब त टिको लाएर दिनुहोस्।
मलाई एउटा जवाब दे, यदि तेरो बिहा हुन्थ्यो भने, तेरो छोरी थिए भने, एउटा बाउ हुनुको नाताले त आफ्नो छोरीलाई के तै जस्तो केटासँग बिहा गरेर दिएर पठाउँथिस्? पठाउँथिनस्। किन थाहा छ?
काका,
चुप, मलाई बोल्न दे। किन थाहा छ? प्रेमी बन्न जति सजिलो छ, बाउ बन्न त्यति नै गाह्रो छ। बासी भात
काका, मलाई रिठेसँग बिहा गर्न कुनै आपत्ति छैन।
मलाई आपत्ति छ। हरेक बाउको चाहना हुन्छ छोरीले राम्रो घर पाओस्, राम्रो वर पाओस्, तर दुःख नपाओस्।
म तपाईँलाई वचन दिन्छु।
मलाई वचन होइन बासी भात, सम्पत्ति चाहिन्छ, पुर्खौली सम्पत्ति चाहिन्छ, आय स्रोत चाहिन्छ। हेर अहिले हामी अलिकति समस्यामा छौँ, झन् त समस्या थप्ने काम नगर। अहिले जा त, गइहाल। निशा, त आफ्नो घर जाने तयारी गर।
काकीलाई कुटेर लखट्नु भयो, मलाई पनि लखट्नु खोज्दै हुनुहुन्छ होइन? काकी घरमा नआएसम्म म यो घर छोडेर कहीँ पनि जान्न।
त्यो बासी भातेलाई प्राण गयो लिन जान्न म।
काकी नआएसम्म म पनि घर जान्न।
एकछिन। ओहो हेर, हान्न पनि अलिकति पनि दया माया नराखिकन हानेछन् नि, कुट्न बाँकी पनि काहीँ पनि छैन। हेर त स्वयम्वर।
यत्रो कुटुन्जेल तपाईँ चाहिँ के हेरेर बस्नुभएको कि काकी? तपाईँले नि मर्ने गरी हान्नु पर्थ्यो नि।
एक्कासी चिल्ले चल्ला झम्टे जस्तो झम्टेर भित्र लगेर ढोका थुनेर अँध्यारो कुनामा ड्यामकी ड्याम हान्न थाल्यो। म त आइया आथा गुहार भन्दैमा ठिक्क भयो, कसरी हान्नु?
यस्तो गर्नु, अब 2-4 दिनसम्म तपाईँ हाम्रै घरमा लुकेर बस्नु, त्यसपछि झगडे बिग्रे काकाले के गर्दा रहेछन् विचार गरेर मात्रै घर जानु तपाईँ, बुझ्नुभयो काकी?
हेर त यत्रो बेर भइसक्यो, न एककल फोन गर्छ न खोज्नै आएको छ। त्यसलाई म बसे पनि गए पनि केही फरक पर्दैन जस्तो छ।
अनि त्यो छोरी चाहिँ खै त छोरी, त्यो पनि खोज्न आएको त देखेन त।
म बाटोमा रुँदै आउँदा काकी भनेर बाटो छेकिरहेको थिएँ। मैले बुढो त आफ्नो भएन जेठाजुको छोरी भनिदिएको थिएँ। चित्त दुखाइ जस्तो छ।
ल ल भित्र हिँडिहाल्नु त। काकीको धोतीहरू के के छ लगाउनु, फेरि तपाईँलाई यहाँ देख्यो भने झगडे बिनेले हामीसँग चाहिँ लफडा गर्न आउँछ कि। हिँड्नु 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 हिँड्नु।
अर्काको बुढीलाई घरमा राखेर जुरुक जुरुक उचालेर सम्बन्धै बिगार्न खोज्ने तँ पटर पटर ए लफडा पर्ला जस्तो होइन परिसक्यो। तँलाई पख
के पख? किन पख?
आसट्टी, तैँले सबै सुन्यो?
त्यही सबै नसुनेर त सोधिरहेको छु त, किन पख? के पख?
दसैँ आउँदैछ पख।
ओहो, तपाईँलाई पनि चुर्नै परेछ क्या हो? कति छटपटाइरहेको।
जोसमा होस गुम्छ भन्थ्यो, मेरो पनि गुम्यो। के गर्ने नाङ्गेजी?
अब चुर्ने कुरो थाहा छैन के भन्नु? अब कुरो यस्तो हो भने पो यस्तो गर्नु भन्नुहुन्थ्यो।
आवेशमा आएर त्यो झगडे बिस्नेको 5 लाख रुपियाँ ऋण तिर्दिहाल्यो। पैसा दिएको कागज पनि गरेको छैन, प्रमाण पनि छैन।
त्यो झगडे विष्णुले मेरो पैसा फिर्ता गर्छ होला त?
नगरेर सुख गर्नै पर्छ नि। तपाईँ पनि उँभो लाग्ने खालको मान्छे चाहिँ होइन। त्यत्रो 5-5 लाख रुपियाँ त्यो झगडे विष्णुलाई कसले दिनु भने?
दुःख देख्न सकेन, मन पग्ल्यो अनि दियो।
अहिले दिने बेला मन पग्लियो, पछि लिने बेला धाउँदा धाउँदा जुत्ताको तलुवा पग्लिन्छ अनि थाहा पाउनुहुन्छ।
भाउजू, तपाईँले त्यो झडे बिने काकालाई देख्नु भएन?
आफ्नै काका कहाँ गयो के गर्यो थाहा छैन, थाहा छैन हामीलाई झगडे बिने।
किन नानी?
अनि बुढीलाई त झगडा गरेर कुटेर निकालेछन् नि त घरबाटै।
ला हो र?
साँच्ची मैले भन्नै पो बिर्सेको, बाटोमा भेटेको थिएँ, मुख त हेर्नै नआउने गरी कुट्या रहेछ।
भर्खर भर्खर बिहा गरेको बुढाबुढी किन झगडा गरेछ?
छोटा छोटा लुगा लाएर गाउँभरि हिँडे चाहिँ उसको पालो लामो लामो मुक्का दिएछन् नि।
ए म बजार जाँदा पनि देखाएको थिएँ, कपडा त घुँडासम्म मात्रै।
ए भनेपछि तिमीले पनि त्यसको पिँडुला हेऱ्यौ?
देखाएपछि हेर्नु पर्यो नि त।
अनि आँखा छोप्नु सक्दैन थियो?
किन आँखा छोप्नु? ढुक्क हुन्छ बरु, मेरो दुइटा आँखा निकाल्दै ल।
भाउजू म अहिले जान्छु ल।
ए बस न बस, किन जान्छस्? बुढाबुढीको झगडा पर्ला जस्तो छ, छुट्याएर जा।
तपाईँहरू बुढाबुढीको झगडा छुट्याउन आऊ म।
दुनियाँको पिँडुला हेरेर बस्छ तिमी।
ल पिँडुला देखाउँछ एउटा, मलाई पो रिस गर्छ।
समा समा भन्दैछु।
चाहिँदैन मलाई।
खल्ती छाम्यो भने धुलो र माटो बाहेक केही भेटिँदैन, अझ ठुलो कुरा गर्छ। काकाले मलाई घर पठाइहाल्यो भने तँलाई खर्च कसले दिन्छ?
कसैले दिन्छ भन्ने आश छैन, आफै कमाइन्छ।
खै देखा त अहिलेसम्म कति कमाइस्?
तेरो पछि लाग्दै ठिकै छ, के कमाउनु?
म मात्रै हो बोयफ्रेन्ड भुक्का हुँदा पनि रुँगेर बस्ने। उस्तै केटी मान्छे हुन्थ्यो भने अर्कै सल्लाह गरेर टाप पछि सक्थ्यो।
ठिकै भनिस्, तेरो घर परिवारले नस्वीकार्दा पनि लाचार भएर तेरो पछि लागेर लभ गर्ने म मात्रै हो। उस्तै केटाहरू भएदेखि अर्की केटीसँग लभ गरेर 4-5 चोटि त डेटिङ बस्न भ्याइसक्थे।
यस 4-5 चोटि डेटिङ, तेरो यो थोप्रा हेरेर को पछि लाग्छ?
प्यारी थोपडा हेरेर होइन, धेरै जसो सम्बन्ध त आनीमानी हेरेर गाँसिन्छ। तँलाई नि हेर्न, तँ मेरो थोपडा देखेर पछि लागेकी होस्, आनीमानी हेरेर होइन।
थाहा रहेछ त, तेरो व्यवहार हेरेरै नजिक भएको म। कुनै दिन त्यो व्यवहार परिवर्तन गरिस् भने तेरो व्यवहार हेरेरै टाढा भइदिन्छु।
किन टाढा जाने कुरा गर्छेस् ए? मलाई तँसँग बस्ने रहर पुगेकै छैन, तँलाई दिक्क लाग्ने गरी तेरो साथमा बस्न मन छ।
अनि कुनै दिन दिक्क लागेरै टाढा भइस् भने?
अब हामीलाई टाढा बनाउन त मृत्यु नै आउनुपर्छ, मान्छेबाट यो सम्भव छैन।
हेर्दै जा, सम्भव र असम्भव मेरो हातमा छ। अब म देखाउँछु तँलाई। आजबाट तेरो काउन्टडाउन सुरु।
गाउँभरि खोजी, कहीँ भेटाउन सकिनँ मैले त्यसलाई।
देख्यौ त,
कहिले म निस्केर जाली अनि आनन्दले बसौँला भनेर सोचिरहेको रहेछ। अब त त्यसलाई ढुक्क भइगयो नि। तर म यसै कहाँ छोड्छु र?
कति फोन गरेन गरेन भनेर टेन्सन लिनुहुन्छ कि काकी? आफै एकचोटि गर्नु न।
हेलो हेलो, होइन को हो ए बासी भात? बोल न बोल।
म बोलेर होइन, काम गरेर देखाउन चाहन्छु। चिनिस् मलाई? तेरो र मेरो त हिसाब अझै बाँकी नै छ।
कपाल पुरै मुडाउनु पर्थ्यो, चार पाटे मात्रै मुडे। कपाल त टाउकोमा बाँकी नै छ, हिसाब पनि बाँकी छ बासी भात।
हिसाब छ भने तँ पनि गर्दै गर। आजबाट तेरो दिन गन्ती सुरु।
आछु खाए बाछु खाए झुसे बारिलो, मेरो दिन गन्ती त को होस् ए बासी भात?
तेरो काल।
त काल होस् भने म पनि महाकाल हुँ।
काठमाडौँबाट 20-30 जना केटाहरू बोलाएको छु। तँलाई त बिरालाले मुसा लखेटे जसरी लखेटी लखेटी मार्छु।
पाप गर्नेको लागि पुण्य, पुण्य गर्नेको लागि पाप हुँ म। बदलाको ज्वाला बोकेर हिँडेको ज्वालामुखीको राप हुँ म। जसलाई पनि डस्न सक्छु, विषय विषले भरिएको गोमन साप हुँ म।
बासी भात
त साप होस् भने म गरुड हुँ।
तेरो हिम्मत छ भने मेरो अगाडि आइज।
कालले अगाडि नै दर्शन दिँदैन, म तेरो सास जाने बेलामा आउला। त्योभन्दा अगाडि मेरो केटाहरू आउँदैछ, बुझिराख।
बोला 20-30 जना होइन, 20-30 हजार जना बोला बासी भात। के सोचेछस् तैँले मलाई? पात्ले गाउँको युवा नेता हुँ म, पार्टीलाई फोन गरौँ बासी भात।
अब भगवानलाई नै फोन गरे पनि काम छैन। तेरो दिन गन्ती सुरु भयो। 1 2 3।
बासी भात केटा हो, दुई चारवटा दह्रो दह्रो डन्ने ठिक पार, त्यो टर्च लाइट पनि चार्ज गरेर राख, भरेबाट मेरो घरमा ड्युटी बस्नुपर्छ तिमीहरू। होइन किन रोकिन्छौ है बासी भात हो? दिनको 2000 दिन्छु।
ओके काका, गुन्द्रुक साँधेर।
ल आइज।
कति पैसा दिई दाल चामल चाहिँ ल्याइहाल्नु पर्यो।
हेर हेर लौरो लिएर आएका, कुकुरको नली खुट्टा जत्रो लौरो लिएर आएछन्, अलिक गतिलो त ल्याउनु पर्छ नि। ल ठिक छ बासी भात, त्यो लौरोमा टुप्पोमा किला पनि ठोक, एक लौरो हान्दाखेरि मासुको चोक्टा बाहिर निस्किनुपर्छ बासी भातको। हेलो,
असटी, खासमा अर्काको कुरो गर्ने बानी चाहिँ राम्रो होइन है, तर पनि के गर्नु, मेरो त मनमा कुरो राख्ने बानी नै छैन। म एउटा कुरो भन्छु है, तिमीले यो कुरो बुनेले भने भनेर चाहिँ नभन है।
के कुरा भने बासी भात?
कुरा चाहिँ के भने नि असटी, तिम्रो बुढी त्यो पटर पटरका शरण लिएर बस्या छ मगला असटी, तर तिम्रो बुढीको कुरो के छ भनेदेखि नि, जबसम्म तिमी फोन गरेर त्यसलाई लुरुक्क परेर लिन जाँदैनौ तबसम्म ऊ घर फर्किँदैन रे।
ए त्यो बासी भात त्यो पतर पतरकोमा पो शरण लिएर बसेको छे, त्यसलाई त मरेकै लिन जान्न म, त्यसरी कुटेर लखट्या श्रीमतीलाई लिन जान्छु म। बासी भात
तिम्रो बुढी हो, लिन गए जाऊ, नगए नजाऊ, हामीलाई छु मतलब। मतलब भएको कुरो चाहिँ के भने नि असटी, यो सबै कुरा मैले फोन गरेर तिमीलाई लायो भनेर देउती र स्वयम्वरलाई चाहिँ थाहा नहोस् है असटी, मलाई थाहा पायो भने त मार्छ त फेरि।
ल ल भन्दिनँ।
स्वयंमा गाईलाई घाँस हाल्दे है।
देउती नानी, हेर्नु न बुढाले फोन गरे।
हो र, उठाउनु उठाउनु, लाउडी सुरु गर्नु, उठाउनु।
हेलो,
होइन त्यत्रो कुट्दा तेरो अनुहार मात्रै बिग्रियो, स्वर त जस्ता तस्तै छ त। कहाँ छेस्? एकचोटि घर आइज त, फेरि तेरो त्यो स्वर पनि बिग्रिने गरी कुट्न मन लाग्यो।
तिमीले साँच्चीकै न्यु खोज्या हो? म आमा समूह लिएर आउँ?
आइज त, आमा समूह लिएर आइज, म बा समूह लिएर आउँछु, अनि सँगै बसेर रातभरि दोहोरी खेल्नुपर्छ।
सुन्नुभयो त नानी यसको कुरा?
हेर्नु काकी, तपाईँको बुढो यो झगडे बिह्ने सुध्रिनेको त नामै लिँदैन क्या यो मान्छेले, यस्तै हो।
ए भगवान, सुध्रिँदैनन् भने के हेरेर बस्नुभएको त? गएर पुलिसमा उजुरी दिनु नि।
चुप लाग त, कति बढी बोल्दिरहेछ यो। अहिले गएर चौकीमा उजुरी दिउँला, भोलि गएर त्यही बुढोसँग बस्नु पर्यो भने के हालत हुन्छ? गाईलाई घाँस हाल त। काकी हिँड्नु, आज हाम्रैमा बस्नु, भोलि जे गर्नु पर्यो गरौँला। आउनु आउनु आउनु।
काका बस्नु न, कहाँ हिँड्नु लाग्नु?
किन बस्नु? मलाई त तेरो बुढीको ताल हेर्दाखेरि एलर्जी भएर आउँछ। अहिलेसम्म आगो फुकेको छैन, के म अगेनाको खरानी हेरेर बसौँ?
ल अहिलेसम्म केही पाकेको छैन?
तेरो बुढी रिसले पाकेकी छे। तिमीहरूको बानी बेहोरा हेर्दाखेरि त बुढेसकालमा बिहे गरेर अन्तै बस्नु जस्तो लाग्छ। छोडेर।
बागमती, यस बेलासम्म भात नपकाएर के अरे बसिरह?
अल्छी लायो, हाई हाई गरेर बसेको।
हाई हाई गरेर पेट अगाइन्छ।
नअगाए जाऊ नि त तिमी पकाऊ।
हेपे कि तैँले मलाई हेपे कि? झगडे विष्णुले बुढीको अनुहारको नक्सै बिग्रिने गरी पिट्यो भन्थ्यो, मैले पनि तँलाई पिट्नु नपरोस्।
छौ त यहाँ, छौ त मलाई छोरो देखाउ त। काजीको छोरी हो म, सारा काजी खानदान लिएर आउँछु म यहाँ।
बाबा हेर न यसले माइतीको धाक लाउँछ, खुर्कन गरेको भात पकाऊ।
आज एक दिन तिमी पकाऊ, म बसेर खान्छु।
तेरो कुरा सुनेर त मलाई झन् डर लाग्यो रिठे।
होइन म त डराइन, तँ किन खुट्टा कमाउँछेस्? नामर्द मुखमा सल्ले छोपेर कुट्न खोज्छ। त्यसलाई त्यहाँ भेट्या भएदेखि छातीका 7वटा करङ भाँचिने गरी हान्थेँ म।
त कतिको झगडा गर्छस् भन्ने कुरा त तैँले अस्ति दीपकसँग झगडा गर्दा थाहा भइहाल्यो नि। टोपी कता हो, मान्छे कता हो।
तैँले मलाई हेपे कि? हँ हेपे कि? त्यो दिन मेरो रिसमा परेन, त्यो रिसमा परे भएदेखि ढाडमा सुम्लै सुम्ला बसाइदिन्थे।
ल ल सुत, रात छिपिन लागिसक्यो, गफ लाएर बस्छ।
के सुत्नु, अघिदेखि पिसाबले च्यापेर फोन राख त,
छ्या, के बोल्या होला।
राख।
दिन आफ्नो रात अर्काकै भन्छन्, म तँलाई लिन आएको। जुम।
कहाँबाट आइपुग्यो यहाँ? कति दिन योसँग लुकेर भागेर हिँड्ने? कि आज यो मऱ्यो कि म मरेँ। कहाँ लुकिस नमर्द? आइज, आज कि तँ छैनस् कि म छैन। आइज। ओए डरपोक कहाँ छस्? आइज, लुक्छस्? आइज, लु आइज।
ओइ झरी भेने काका, तँलाई र मलाई ड्युटी राखेर कति मजाले घुरेर सुत्या, सुन त।
डर छेउरा बुढा हो क्या। अब त्यो झडबिने काका त्यो दीपकसँग किन डराला? म जस्तो भए त सिङ्गल सिङ्गल लडिन्थेँ गुड्नु साँधेर।
ल
भने ए हात छ, घर पछाडिको हात छ, हामी यता जाउँ न।
को हो? को हो?
बाबु होइन, के हो यो? कसको काम हो यो? के हो यो?
म पनि धारामा पानी लिनु जाँदै थियो, यसो आएको यहाँ ठ्याक्कै देखेँ, हेर्दै थिएँ तपाईँले ढोका खोलिहाल्नुभयो। ल यो चाहिँ के रहेछ? झगडे विष्णे, त्यो त संसारकै भाग्यमानी मान्छे होस् जसले आफू चढ्ने बाँसको डोली आफै देखिस्। तेरो हाइट थाहा नभएर खाड तेरै घर अगाडि छोडेको छु। एकपटक यो माथि सुतेर हेर, सानो भए ठुलो बनाउँछु, ठुलो भए सानो बनाउँछु, उही तेरो काल।
यो सबै त्यो बासी भाते दीपकको काम हो, त्यसलाई भेट्नु मात्रै मैले जानेछ।
त्यही दिन प्रहरीले जिम्मा लगाइदिए भए त्यो अहिले जेलमा हुन्थ्यो, कति ढुक्क हुन्थ्यो। अझ पनि केही बिग्रिएको छैन झगडे दाइ, खुरुक्कन त्यसलाई प्रहरीले जिम्मा लाउनुहोस्।
छोरी, ए छोरी, ए छोरी, ए छोरी,
लौ के गरे काका यो?
हामीसँग समय धेरै छैन, त खुरुको झोलामा लुगा हालिहाल त, आजै घर जानु पर्यो त।
अनि काकी नि काकी,
काकी काकी खालि काकी, कहिले काहीँ काकाले भने पनि मान, खुरुको घर जाने तयारी गर। बात। अच्छा, टर्च त बालेरै छोडेछ। केटाहरूलाई रातभरि ड्युटी राखेको थिएँ, मेरो घरमा लगेर खट राखिदिएछ। केटाहरू चाहिँ कहाँ गयो?
अहिले कसले चाहिँ जोक हालिरह होला है?
छ नि त्यहाँ त्यत्रो मान्छे छन्।
नमस्कार।
नमस्कार नमस्कार।
ल लड्डु खाऊ।
लड्डु खाऊ? के खुसीमा?
बाख्रो बिहाको खुसीमा भन्नु भने पत्याउनुहुन्न, छोराको अमेरिकाको भिजा लगाएको खुसीमा।
ए भिसा भिसा।
अनि तपाईँलाई त मैले चिनिनँ नि।
तपाईँ यो गाउँमा आएर बसेको कति भयो? नाङ्गेजी आएको त 3 वर्ष हुँदैछ। म त शर्मलालको नाति।
सर्वलाल? मलाई त यो पुष्पलाल थाहा छ, काशीलाल थाहा छ, रामलाल थाहा छ, यो को यो सर्वलाल?
देवानजी, अब नाति भनेपछि चिनजानकै होला नि। लड्डु खाऊ न लड्डु।
ल खाऊ खाऊ,
बधाई छ बधाई बधाई।
ल बधाई छ है।
ल झोला बोकेर कहाँ जानु त?
म त घर हिँडेँ कि।
होइन अहिले घरै जानुपर्ने के कारण पर्यो त्यस्तो?
घरमा बाँसको खट बनाएर ल्याएर राखेको रहेछ। तिखेर गुन्द्रुकेलाई ड्युटीमा लगाएको, टर्च मात्रै भेट्यो, तिखेर गुन्द्रुके नै भेटेनन्। त्यो दीपकलाई पुलिसले नसमातेसम्म घरै गएर बस भने काकाले, त्यही भएर घर जान लगाएको। राम्रोसँग बस है, म त गएको।
होइन यत्रो बाटो तँ एक्लै कसरी जान्छेस्? के भएको तेरो काका? पुर्याउनु जानु पर्दैन? बाटा तँलाई केही भयो भने?
केही हुँदैन के, म पुगेर फोन गरिहाल्छु नि। तँलाई यसो नेचर लाग्यो भने उतै भेट्न आइज है।
अह, म तँलाई एक्लै त जान दिन्न, म पनि तँसँगै जान्छु।
बुवा आमाले को भनेर सोध्यो भने मैले के जवाफ दिनु?
ज्वाइँ हो भन्नु क्या?
बागमती, कसलाई फोन गरेर?
काकालाई फोन गरेको काका फोनै उठाउँदैनन्।
किन गर्नु पर्यो काकालाई फोन?
कस्तो यहाँ हेर्नु त ल, ल हेर्नु त यहाँ।
ल के हो यो फेरि? मलाई चार पाटे मोडेर जुत्ताको माला लगाउने नाङ्गे नाइके हो, अब पालो नाङ्गे लामाको, यसको पनि चार पाटे मोडेर छाड्छु, यो मेरो वचन भयो। लो काका कहाँ गयो त?
के खस्यो यो? सेतो सेटी कसले यो? झगरिया बिस्नेको 5 लाख ऋण तिरिदिएर मेरो टाउको मुन्डन र कालो मोसो लगाउन अहम भूमिका खेल्ने बेमानलाई बैमानीको पाठ पढाएर त्यसको पनि चारै पाता मुरेर कालो मोसो लगाएर गाउँ घुमाउने ठुलो रहर छ। घुमाएरै छाड्छु, यो मेरो वचन भयो। कास्या त यो त मेरो मामाको लागि पो लेखेको रहेछ त। के गरेर काल भेटाउने, सर्लक्क मर्न पनि सक्दैन। के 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 गर्छ अझ? फोन गर्नु पर्यो।
होइन, कस्तो अचम्म भयो त, यो तिखेर गुन्द्रुके कहाँ गयो त?
फोनको घन्टी त गइरहेछ नि, उठाउनु पर्छ नि।
मलाई आज यो अवस्थामा पुर्याउने तिमीहरू 1 2 3 4 तिमीहरूको मुख्य भूमिकामा छ र अझै 3 जना बाँकी छ। आज म पनि तिमीहरूलाई कालो मुसो लाएर चार पाटा मुड्छु। ए सुतिरहेछस्, म पनि राम्रै देखिने रहेछस् गोरो मान्छे। ए जगल्टे, तैँले ल्यायो होइनस् जुत्ताको माला? ए सुतिरहेछस् त। सालाहरू सबलाई कालो मुसो तले। अब एक एकलाई चार पाटा मुडेर पठाउँछु। सुरु त म तैँबाट गर्छु।
Roll action.
तँलाई नै हेर्न, मेरो कपडा देखेर पछि लागेको हो।
जसले जे जे भने पनि हस्
पछि ल भन
मेरो
भनी मान्छ,
डायलग।
जसले जे जे भने पनि हस् भनी मान्छ,
बरु म पासो लागेर झुन्डेर मर्छु, लुरुक्क परेर त्यो बासी भातेलाई लिन चाहिँ जान्न।
बिरानो सबलाई आफ्नो ठान्छ।
तपाईँ विरुद्ध पुलिसले गर्नुभयो भने
साथी भनेको जिउँदाको जन्ती मर्दाको मलामी हुन्छ। तिमीहरू मेरो लागि काठमाडौँबाट यहाँ आउन सक्दैनौ है। आजबाट मेरो लागि।